साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी नेपालका उत्कृष्ट टप 5 निर्जीवन बीमा कम्पनीहरूको बारेमा जानकारी दिन गइरहेका छौँ, जसमा नेपालको पहिलो बीमा कम्पनीदेखि लिएर नयाँ पुस्ताको अग्रणी कम्पनीसम्म हामी यी 5 प्रमुख कम्पनीहरूको पृष्ठभूमि, लाभांश इतिहास र थप वित्तीय सूचकहरूका आधारमा विश्लेषण गर्नेछौँ। यदि तपाई बीमा क्षेत्रमा लगानी गर्न सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। र साथीहरू, यस भिडियो जानकारी दिने उद्देश्यले तयार गरेका छौँ। कृपया लगानी गर्नु अघि आफ्नो तर्फबाट पनि थप रिसर्च र मूल्याङ्कन गरेर मात्र गर्नुहोला। अब ढिला नगरी सुरु गरौँ आजको भिडियो। टप 5 निर्जीवन बीमा कम्पनीहरूमध्ये पहिलो कम्पनी रहेको छ Nepal insurance company limited NICL।
Nepal insurance company limited नेपालको पहिलो निर्जीवन बीमा कम्पनी हो, जसको स्थापना सन् 1947मा
नेपाल माल चलानी तथा बीमा कम्पनीका रूपमा भएको थियो। सन् 1959मा यसको नाम परिवर्तन गरी Nepal insurance and transport company limited राखिएको र सन् 1991 देखि हालको नाम नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड राखिएको हो। कम्पनीको प्रधान कार्यालय काठमाडौँको कमलादीमा रहेको छ। NICL ले देशभर 58वटा शाखाहरू मार्फत 275 भन्दा बढी तालिम प्राप्त पेशागत कर्मचारीहरूद्वारा सेवा प्रदान गर्दै आएको छ। र अब बजार पुँजीकरण 15 अर्ब 42 करोड र पेड अप क्यापिटल 1 अर्ब 89 करोड रहेको नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 1121 सम्म पुगेको र न्यूनतम मूल्य 779.56 रहेको छ। र हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 815.91 रुपियाँ रहेको छ। EPS earning per share 15.28, P ratio 28.46, त्यसैगरी ROE return on equity 8.27% रहेको छ र नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको बुक भ्याल्यु 187.28 रुपियाँ रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 50.87%, त्यसैगरी पब्लिकको 49.13% रहेको छ। र अब नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको विगत 5 वर्षको डिभिडेन्ड हिस्ट्री लाभांश इतिहासलाई निहालौँ। त्यसैगरी टप 5 निर्जीवन बीमा कम्पनीहरूमध्ये यस भिडियो अन्तर्गत रहेको दोस्रो कम्पनी रहेको छ Shikhar insurance company limited SICL। Shikhar insurance company limited SICL सन् 2004 अर्थात् 2061 सालमा स्थापित नेपालका एक प्रमुख निर्जीवन बीमा कम्पनी हो। कम्पनीको प्रधान कार्यालय काठमाडौँको थापाथली स्थित शिखर बीज सेन्टरमा रहेको छ। SICL ले देशभर 113वटा शाखा मार्फत 650 भन्दा बढी तालिम प्राप्त कर्मचारीहरू मार्फत सेवा प्रदान गर्दै आएको छ। कम्पनीलाई हवाई सेवा, बैंकिङ, उत्पादन जस्ता विभिन्न क्षेत्रहरूमा क्रियाशील प्रतिष्ठित औद्योगिक तथा व्यावसायिक समूहहरूद्वारा प्रवर्धन गरिएको हो। बजार पुँजीकरण 22 अर्ब 55 करोड र पेड अप क्यापिटल 2 अर्ब 92 करोड रहेको शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 1065 सम्म पुगेको र न्यूनतम मूल्य 678 रुपियाँ रहेको छ। र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 772.3 रुपियाँ रहेको छ। EPS earning per share 19.39, P ratio 43.44, त्यसैगरी ROE return on equity 9.54% रहेको छ। शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको बुक भ्याल्यु 192.83 रुपियाँ रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 51%, त्यसैगरी पब्लिकको 49% रहेको छ। र अब शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको विगत 5 वर्षको लाभांश इतिहासलाई हेरौँ। त्यसैगरी टप 5 निर्जीवन बीमा कम्पनीहरूमध्ये यस भिडियो अन्तर्गत रहेको तेस्रो कम्पनी रहेको छ Prabhu insurance limited PRIN। Prabhu insurance limited Bikram Samvat 2053 सालमा स्थापित नेपालको एक प्रमुख निर्जीवन बीमा कम्पनी हो। यस कम्पनीको प्रमुख शेयरधारकमा प्रभु समूह र कर्मचारी सञ्चय कोष रहेको छ। प्रभु इन्सुरेन्सले नेपालभरिका 60 शाखाहरू र उपशाखाहरू मार्फत उत्कृष्ट बीमा सेवा प्रदान गर्दै आएको छ। बजार पुँजीकरण 13 अर्ब 45 करोड र पेड अप क्यापिटल 1 अर्ब 44 करोड रहेको प्रभु इन्सुरेन्स लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 1071.1 सम्म पुगेको र न्यूनतम मूल्य 763.1 रहेको छ। र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 915.36 रुपियाँ रहेको छ। EPS earning per share 34.85, P ratio 26.27, त्यसैगरी ROE return on equity 16.13% रहेको छ। प्रभु इन्सुरेन्स लिमिटेडको बुक भ्याल्यु 234.14 रुपियाँ रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 51%, त्यसैगरी पब्लिकको 49% रहेको छ। र अब प्रभा इन्सुरेन्स लिमिटेडको विगत 5 वर्षदेखिको लाभांश इतिहासलाई निहालौँ।
त्यसैगरी टप 5 निर्जीवन बीमा कम्पनीहरूमध्ये यस भिडियो अन्तर्गत रहेको चौथो कम्पनी रहेको छ Neco insurance company limited NIL। Neco insurance नेपालको अग्रणी साधारण बीमा कम्पनीहरूमध्ये एक हो, जसले आगलागी, भूकम्प, सवारी, इन्जिनियरिङ, यात्रा, चिकित्सा, समुद्री तथा कृषि बीमा लगायतका विभिन्न बीमा सेवाहरू प्रदान गर्दै आएको छ। सहज दाबी प्रक्रिया र उत्कृष्ट ग्राहक सेवाका कारण नेकोले नेपालमा एक विश्वसनीय र विशिष्ट बीमा प्रदायकको रूपमा आफ्नो बलियो ब्रान्ड छवि स्थापित गरेको छ। र अब बजार पुँजीकरण 19 अर्ब 9 करोड र पेड अप क्यापिटल 2 अर्ब 51 करोड रहेको नेको इन्सुरेन्स कम्पनी लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 1019 सम्म पुगेको र न्यूनतम मूल्य 740.65 रहेको छ र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 759.03 रुपियाँ रहेको छ। EPS earning per share 24.67, P ratio 30.77, त्यसैगरी ROE return on equity 11.59% रहेको छ। नेको इन्सुरेन्स कम्पनी लिमिटेडको बुक भ्याल्यु 225.56 रुपियाँ रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 60% त्यसैगरी पब्लिकको 40% रहेको छ। र अब नेको इन्सुरेन्स कम्पनी लिमिटेडको विगत 5 वर्षको लाभांश इतिहासलाई हेरौँ। र अब टप 5 निर्जीवन बीमा कम्पनीहरूमध्ये यस भिडियोको पाँचौं कम्पनी रहेको छ IGI Prudential insurance limited IGI। पूर्व आइएमई जनरल इन्सुरेन्स लिमिटेडको रूपमा परिचित आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडले सन् 2001 फेब्रुअरी 1 मा आफ्नो सेवा सुरु गरेको हो। यो नेपालका साधारण बीमा कम्पनीहरूमध्ये सबैभन्दा उच्च चुक्ता पुँजी भएको कम्पनी हो। बैंकिङ, व्यापार, ऊर्जा, अटोमोबाइल, पर्यटन र जलविद्युत जस्ता विभिन्न क्षेत्रका प्रतिष्ठित उद्योगपति तथा व्यावसायिक समूहहरूको प्रवर्धनमा स्थापित यस कम्पनीले गाभिएपछि थप ऊर्जा र क्षमतासहित स्तरीय साधारण बीमा सेवा प्रदान गर्दै आएको छ। गुणस्तर, स्थायित्व र विशेषज्ञतालाई आधार मानेर आइजिआई प्रुडेन्सियल इन्सुरेन्स नेपालका वित्तीय र साधारण बीमा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै उल्लेखनीय रूपमा अगाडि बढिरहेको छ। र अब बजार पुँजीकरण 17 अर्ब 40 करोड र पेड अप क्यापिटल 3 अर्ब 2 करोड रहेको आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडको 52 हप्ताको उच्चतम मूल्य 725.6 सम्म पुगेको र न्यूनतम मूल्य 512.4 रहेको छ र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 574.69 रुपियाँ रहेको छ। EPS earning per share 18.86, P ratio 30.47, त्यसैगरी ROE return on equity 10.27% रहेको छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडको बुक भ्याल्यु 190.94 रुपियाँ रहेको छ र प्रोमोटर पब्लिक हिस्सेदारीलाई हेर्दाखेरि प्रोमोटरको 51% त्यसैगरी पब्लिकको 49% रहेको छ। र अब आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडको विगत 5 वर्षको लाभांश इतिहासलाई निहालौँ। र साथीहरू, यो थियो आजको भिडियो। आशा छ तपाईलाई टप 5 निर्जीवन बीमा स्टकहरूको बारेमा जानकारी उपयोगी लाग्यो र यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो च्यानल नेपाल सेयर मार्केटसँग जोडिनुहोला। साथै अब जाँदा जाँदै राइट सेयर अर्थात् हकप्रद सेयर बारे सम्पूर्ण जानकारी एकदमै डिटेल्समा खोजिरहनु भएको छ भने
यस स्क्रिनको दायाँपट्टि र टप 10 ब्लू चिप कम्पनीहरूको जानकारी लिन बायाँपट्टि रहेको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट।